तदेव लक्ष्मीपति गृहं स्मरामि। तिष्ठते लक्ष्मी सपत्न्या भोगार्थे पार्श्वे नक्षत्राणि रूपमस्नो। मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। तदेव लग्नं सुदितं तदेवं ताराबलं चन्द्रबलं शान्ति वसदय शान्ति वनस्पतय शान्ति सर्वगुण शान्ति सामा शान्तिरेधि।
हाम्रो भवन छैन, यहाँ भाडामा लिएछु।
हरि ओम। मङ्गलं भगवान् विष्णु, मङ्गलं भगवान् विष्णु, मङ्गलं गरुडध्वज।
बेथान्चोक गाउँपालिका लघु उद्यम विकास शाखाबाट म उद्यम विकास सहजकर्ता। हाम्रो चाहिँ यो बागमती प्रदेश सरकार सामाजिक विकास मन्त्रालय र बेथान्चोक गाउँपालिकाको चाहिँ लागत साझेदारीमा चाहिँ गृहिणी महिला सशक्तिकरण कार्यक्रम सञ्चालनमा रहेको छ। गृहिणी महिलाहरूलाई चाहिँ सिप विकास तालिम मार्फत चाहिँ आर्थिक रूपमा सशक्तिकरण गर्ने उद्देश्यले चाहिँ यो कार्यक्रम सञ्चालनमा आएको हो। र हाम्रो गृहिणी महिला दिदीबहिनीहरूले चाहिँ हामीले चाहिँ उहाँहरूसँग चाहिँ प्रत्यक्ष रूपमा भेटघाट गर्दाखेरि चाहिँ सिप विकास तालिम पछाडि पनि योभन्दा अगाडि चाहिँ धेरै सिप विकास तालिमहरू सञ्चालन भएको र सिप विकास तालिम पछाडि पनि व्यवसायहरू सुरु नगरिरहँदाखेरि हामीले चाहिँ किन यस्तो भयो त भन्ने चाहिँ उहाँहरूसँग चाहिँ छलफल गर्दाखेरि उहाँहरूले चाहिँ हामी सामान पनि बनाउँछौँ, हामी तालिम पनि लिन्छौँ, तर हाम्रो चाहिँ सामानको चाहिँ सजिलैसँग बिक्री वितरण हुँदैन, हामीलाई बजार व्यवस्थापन गरिदिनु पर्यो भनिसके पछाडि चाहिँ हाम्रो चाहिँ यो बेथान्चोक गाउँपालिकाबाट चाहिँ बेथान्चोक कोसेली घरको चाहिँ सुरुवात भएको हो।
आज हरेक हाम्रो गृहिणी महिला दिदीबहिनीहरू घरमा बसेर जुन सिप सिक्नु भएको छ, पालिकाले तालिम दिएको छ, यो कोसेली घरको उद्घाटन गरेको छ, माननीय मन्त्रीज्यूबाट उद्घाटन भएको छ। यो हामी जग्गा खोज्ने काम गर्छौँ, मन्त्रीज्यूको मन्त्रालयमा पैसा हुन्छ, नागरिक यो कोसेली घरको लागि एउटा बिल्डिङ बनाउने पैसा उहाँले राखिदिनुपर्छ। त्यसका निम्ति हाम्रो दिदीबहिनीहरू यहाँ आउनुभएको, त्यसका निम्ति आउनुभएको। आज त्यहाँ कोसेली घरमा केही साङ्केतिक कार्यक्रमहरू छन्, भोलि थुप्रै कुराहरू थप्नु छ। हाम्रा दिदीबहिनीहरूको सिप पोल्टामा, खल्तीमा, खातामा पैसा हुने र समृद्ध महिला दिदीबहिनीहरू बनाउने लक्ष्य बेथान्चोक गाउँपालिकाको छ। अब दिदीबहिनीहरू अगाडिको गीत जस्तो रोएर हिँड्ने होइन, हाँसेर हिँड्ने हो, खल्तीमा पैसा छ भन्ने हो। हरेक कुराको विरोध गर्न सक्ने, सामना गर्न सक्ने, सल्लाह दिन सक्ने, सुझाव दिन सक्ने सक्षम बेथान्चोककी नारीहरू हामीले बनाउने हो। त्यसका निमित्त हामीले कार्यक्रम सुरु गरिसकेका छौँ। तपाईँहरूको साथ चाहिन्छ भन्नका निमित्त आजको कार्यक्रम हो, कोसेली घरको उद्घाटन हो।
विश्वास छ यो कार्यक्रमले यो गाउँपालिकाभित्रका तमाम गृहिणी महिलाहरूलाई सक्षम बनाएर अगाडि बढाउन सक्ने कार्यक्रम हामीले महसुस गर्यौँ र तपाईँहरू सक्षम हुनेछ भन्ने कुरा मलाई विश्वास लागेको छ। र आज यो कार्यक्रम सामाजिक विकास मन्त्रालयले जो यहाँका कार्यालय प्रमुखज्यूले चलाउनु भयो, यहाँ चाहिँ जो यहाँका चाहिँ गाउँपालिकासँग समन्वय गरेर तपाईँहरूले जुन उत्पादन गरेका वस्तुहरू छन्, तपाईँहरूले जुन चाहिँ प्रशिक्षण लिएर तयार गरेका वस्तुहरू छन्, यी कुराहरूलाई चाहिँ बजारको व्यवस्थापन गर्न र यसले चाहिँ प्रबन्धन गर्नको लागि जुन चाहिँ उत्साहका जुन चाहिँ कोसेली घरको निर्माण गरिएको छ। यसले गर्दाखेरि हामीले के महसुस गरेको छौँ भन्दाखेरि तपाईँबाट उत्पादन भएका सामानहरू बिक्री वितरणको लागि बजार खोजिरहनुपर्छ भन्ने हामीले महसुस गरेनौँ कि त्यही कोसेली घरबाट नै तपाईँले गरेका उत्पादनहरूको बजारको व्यवस्थापन गर्ने हुनेछ भन्ने कुरामा मलाई विश्वास लागेको छ।
बेथान्चोक गाउँपालिकाले गृहिणी महिला सशक्ति कार्यक्रम अन्तर्गत यो वर्ष कोसेली घर सञ्चालन गर्दैछ र कार्यविधि बनाएर पालिकाले आफ्नै र प्रदेशको कार्यविधिलाई आधारित मानेर व्यवस्थापन समिति पनि गठन गरिकन हाम्रा छवटै वडामा गृहिणी महिला सशक्ति कार्यक्रम 2 वर्ष भयो। गत वर्ष र अहिलेको आर्थिक वर्षमा हामीले 250 जना गृहिणी महिलाहरूलाई सिप विकास तालिम दिएका थियौँ। उहाँहरूले उत्पादन गर्नुभएका हस्तकला सम्बन्धी होजियारी र उत्पादन गर्नुभएका वस्तुहरू सङ्कलित गरेर बेथान्चोक गाउँपालिकाले आफ्नै स्रोत पनि साझेदारी लागतमा सामाजिक विकास मन्त्रालयसँग साझेदारी गरेर 30% साझेदारीमा र हाम्रै पालिकाको लघु उद्यम विकास शाखाको कर्मचारीलाई जिम्मेवारी दिएर यो कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ।